राम सर, आज चाहिँ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आएर यो जुन रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर अभियानमा पनि हस्ताक्षर गर्नुभयो, किन गर्नुभयो?
आज हस्ताक्षर गर्नुको कारण चाहिँ नेपालमा यो राजनीतिक प्रतिशोधको रूपले न्यायालयमा चलेको छ, यो चल्नु हुँदैन। न्यायालय स्वतन्त्र रूपले चलेको रहेनछ र जनताले अब न्यायालय स्वतन्त्र रूपले कति यो हस्ताक्षरले देखाउँछ, यो न्यायालय चाहिँ स्वतन्त्र रूपले चलेको छैन भन्नको लागि त्यसको देखाउनलाई चाहिँ म यहाँ आएर चाहिँ यो हस्ताक्षरमा समावेश गरेँ।
कतिपयले भन्छन् हस्ताक्षर अभियानलाई चाहिँ भिड गुहार्ने अभियान भनेर पनि आक्षेप लाउँछन्, यो तपाईँले यसलाई कसरी बुझ्नु भएको छ?
भन्नेले जे पनि भन्छन्, जनताले के देखेको छ, हामीले के देखेको छौँ, त्यो हामीलाई प्रत्यक्ष रूपमा हामीले देखिरहेका छौँ। न्याय नेपालमा जबसम्म यो पार्टीगत रूपले चाहिँ न्यायाधीशहरू छानिने अन्त्य हुँदैन तबसम्म यो न्यायालय यस्तै हुन्छ। यसको विपक्षमा हामी यहाँ समावेश भएको हौँ। यो प्रक्रिया रहिरहन्जेल भयो भने हामी देश बनाउँछु भन्ने आउने नयाँ नयाँ युवाहरूलाई चाहिँ यिनीहरूले चाहिँ हाम्रो भाग खाने भयो भनेर कुनै न कुनै आक्षेप लगाएर त्यो गर्ने यिनीहरूको रणनीति रहेछ भन्ने जनतालाई बुझाउनलाई चाहिँ म यहाँ आएर चाहिँ यो हस्ताक्षरमा
आज पनि राजसभाको केन्द्रीय कार्यालयमा हस्ताक्षर गर्ने जनताको धेरै नै भिड देखियो, यसले के सन्देश दिन खोजिरहेको छ?
यसको सन्देश भनेको आज यहाँ मात्र होइन, देशैभरि यो हस्ताक्षर जान्छ। यसको अर्थ के भने काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ एकलौटी रूपमा अब भाग खोस्यो भनेर, खोसिने भयो भनेर यो उसको विपक्षमा उनीहरू आएका हुन्। यसको अर्थ के भने 2084सम्म चाहिँ यो अभियान 202 करोड 50 लाख जनसङ्ख्याले सबै हस्ताक्षर हुन्छन् र अब आउने चुनावमा चाहिँ सम्पूर्ण जनता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा एकलौटी रूपमा भोट हाल्छन् र यो अब आउने चुनावमा चाहिँ नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत रूपमा लिएर यो पुराना पार्टीहरूलाई, दलहरूलाई चाहिँ सखा बनाउने लक्ष्य यो भिडले देखाउँछ।